यहाँहरूको पनि खानेकुरा र पिउने कुरा हेर्दा हेर्दै धैर्यताको बाँध भत्किन लागिसक्यो होला। एउटा एउटा हात्तीमाथि पलेटी कसेर आसन ग्रहण गरौँ न, त्यसो गरेर कसो होला? बसौँ बसौँ, आसन ग्रहण गरौँ।
होइन, यो हात्तीमाथि बस्ने हो कि हात्तीलाई खल्तीमा हाल्ने हो?
पहिले हात्तीमा बस्ने, अनि खाने, अनि नोट लिएर घर जाने।
पहिला खाने अनि नोट खल्तीमा हालेर जाने। ए हरिबहादुरजी, खास यो के को उपलक्ष्यको पिकनिक हो यो?
अहिले भनौँ न नि, पहिले खाउँ अनि त्यसपछि सबै कुरो म भनिहाल्छु नि। त्यसो भएर कसो होला?
हरिबहादुरजी, खास यो पिकनिक के को उपलक्ष्यमा खास चाहिँ?
खास के उपलक्ष्य छैन, साथीभाइहरूसँग घनिष्ठता बढाउनको लागि यो 2-4 हजार रुपियाँ खर्च हुन्छ। के गर्नु, पैसा भनेको त हातको मैलो हो, तर साथीभाइ इष्टमित्र भनेको सुनको थैलो। त्यसकारण साथीभाइहरूसँग जति सम्बन्ध अगाडि बढाउन सक्यो उति नै आफू महान भइन्छ। मोरल लानु के छ र, होइन?
पैसा भनेको हातको मैला, साथीभाइहरू भनेको सुनको थैला। माने मैले माने महाकवि लक्ष्मी प्रसाद देवकोटा हुँदा नि महायार हरिबहादुरजी, मैले माने यार।
त्यस्तो लक्ष्मी प्रसाद देवकोटा जस्तो महान चाहिँ नभनौँ होला, किनभनेदेखि मैले उहाँकै कविता कण्ठ पारेर तिमीहरूलाई सुनाएको। तर एउटा कुरा के, पिर चाहिँ पट्याएको नगरौँ है। यो स्वास्नी कुट्ने झोल एकजनालाई 3-3 सिसीको हिसाबले मैले ल्याएको छु, जति तुन्क्या पनि हुन्छ है। स्वास्नी कुट्ने झोलको पिर नगरौँ, छ जति पनि छ।
एक सिसी भए यहाँ पुगिहाल्छ, दुई सिसी प्याक गरेर घर लाने।
होइन, भोलिको के पिर र, भोलिको दिन देख्न पाइन्छ पाइँदैन कसलाई के थाहा र?
हरिबहादुरको।
त्यसैले आजैमा जोड गरौँ, आजै खाउँ, जति तुन्क्याउनु छ स्वास्नी कुट्ने झोल आजै खाउँ।
महान हरिबहादुरजी, हजुरले पनि पिबस्नुहोस् न, त्यसो गरे कसो होला?
ए पी बसिराखेको छु नि, हेर्नुहोस् त कस्तो लगाइसक्यो हरिबहादुरजीलाई। चेस।
हरिबहादुरजी जस्तो साथी दुई चारजना अरू पनि भएको बिहे।
हो तिमीहरूलाई। यो लाउरे दाइको बोली असल रे, यस्तो कसले गीत बनाएको? यो गीत लेख्ने मान्छेलाई भेटायो भने त म त त्यो लाउरेको पनि बोली असल छ। त्यो लाउरेले मलाई कस्तो दुःख दिइरहेछ, गाउँमा चिटिन नसक्ने अवस्था भइरहेछ, त्यसकै बोली असल रे। त्यसको मुखमा त सनोसो छिराएर च्यात्नु पर्ने नि। म अर्कै गीत बजाउँछु।
ए हरिबहादुरजी, गीत नबजाउनुहोस्, सबै यहाँ पसिना आएर रसी गइसक्यो।
रक्सी कम भयो ज्यानमा नगर्नुहोस्। अब ननानी बस।
ए बिस्तारै खानेकुरा पनि टेक्ला। ए
बेकार नाचिएछ, यस्तो बहुमूल्य चिज पसिनाबाट खेर गएन भयो।
ए छ्या, सबै पसिना रक्सी रक्सी गनाउने भइसकेछ।
होइन, रक्सी खेर गएर के भयो त? रक्सी त जति भने पनि छ नि, थपेर खाए भइहाल्छ नि। ल त्यसो गरेर कसो होला, च्याप्पै समात्यो।
देश बिग्रियो हरिबहादुरजी, देश बिग्रियो,
ए नरुनु न तेरी,
खत्तम भयो देश।
नरुनु नरुनुहोस्, रोएर केही फाइदा छैन, धैर्यसँग काम गर्नुपर्छ।
हरिबहादुरजी, अब तपाईँ चुनावमा उठ्नुहोस्, त्यसो गरेर कसो होला?
हरिबहादुरजी, देश बिगारे नेताहरूले। अब यो देशलाई तपाईँले बाहेक अरू कसैले केही गर्न सक्दैन। म लेखेर
मैले पनि त्यही विचार गरेको, राजनीतितिर अब जाउँ कि पुरै रूपमा भन्ने विचार गर्दैछु। म राजनीतिभित्र पसेर हरिबहादुर शासन लगाउँछु यो देशमा, अनि मात्रै यो देश बन्छ। त्यसो गरेर कसो होला?
हो, यो देशमा हरिबहादुर शासन नलाइकन केही हुन्न।
यो देशमा हरिबहादुर शासनै चाहिन्छ। हेर्नुहोस् हरिबहादुरजी, तपाईँलाई हामी एक एक भोट दिएर जिताउँछौँ। देशको चिन्ताले मलाई कम चित्त दुखाएको छ।
मैले तपाईँहरूको सबै मर्क बुझाएको छु, तपाईँहरूको आँखाको आँसु देखाएको छु मैले। यो देश म चलाउँछु, अब हरिबहादुरले यो देश चलाउँछ। तर हरिबहादुरलाई यो देश चलाउन दिनको लागि यो गणतन्त्र भन्ने शब्द छ नि, यो गणतन्त्र भन्ने शब्द नै हटाउनुपर्छ। यही हो सबैभन्दा ठुलो बाधक, यही हो।
गणतन्त्र खत्तम पार्ने किन?
किनभनेदेखि स्वास्नी कुट्ने झोल खाने साथी हो। यो गणतन्त्रले हामीलाई के दियो? गणतन्त्रले हामीलाई खालि हत्या, हिंसा, तोडफोड, बन्द, आगजनी, ढुङ्गा, टायर बाल्ने यस्तो मात्रै दिए। त्यसकारण यो गणतन्त्र भन्ने चिजलाई नै सबैभन्दा पहिले सफा पारेर पठाइदिनु पर्छ। त्यसो गरेर कसो होला?
संसारमा 101 गणतन्त्र भएका देश छन्, कति प्रगति गरेका छन् तिनीहरूले। यो गणतन्त्रको के दोष छ? दोष त नेतातन्त्रको छ यहाँ। मलाई कम माया लाग्छ यो गणतन्त्रको। गणतन्त्र ल्याउनलाई कम योगदान दिएको छु मैले।
मैले पनि कति योगदान दिएको छु यो गणतन्त्रको लागि। त्यतिखेर आन्दोलनमा मलाई पुलिसले लगेर 6 दिनसम्म राख्यो, मलाई एक थोप्पा पनि खान पाइन। कति चित्त दुखाएको छ मलाई।
ए हरिबहादुर, तैँले गणतन्त्र कसरी खतम पार्छ ल भन त?
त्यो गणतन्त्र फाल्नलाई त सबैभन्दा पहिले जातीय कुरा गर्नुपर्छ। जातीय उ गरिदिने क्या, गन्जागोल पारिदिने। त्यो के गर्ने भनेदेखि नि, त्यो हाम्रो गाउँमा छ नि एउटा त्यो सन्तबहादुर गुरुङ भन्ने हो, त्यो सन्तबहादुर गुरुङलाई तँ त गुरुङ होस्, तँ हाम्रो गाउँमा बस्न पाउँदैनस् भनेर त्यसलाई चाहिँ हाम्रो गाउँमा निकालिदियो। त्यसपछि अर्को गाउँको गुरुङहरू रिसाइहाल्छन् होइन। त्यसपछि अनि यता त्यो एक दुईजना तामाङहरूलाई पनि पिटपाट पारिदिउँ। अनि त्यसपछि उता गाउँको तामाङहरू पनि रिसाउँछन्। अनि त्यसपछि एक दुईजना नेवारहरूलाई पनि यताउता पारिदिउँला, दुई तिनजना बाहुनहरूको टुप्पी काटिदिउँ। त्यसपछि त जातीय कुरा सुरु भइहाल्छ। त्यसो गरेर कसो होला?
हरिबहादुर अपराधी, हरिबहादुर देशद्रोही, हरिबहादुर।
हरिबहादुर, ट्वाके हरिबहादुर, ल तेरो सजाय त तै खा। तैँले हामी नेपाली नेपालीमा फुट गराएर यो देशलाई बर्बाद पार्न खोज्यो तैँले।
देखि जातीय सद्भाव बोकेको यो देशभित्र यस्तो रोग भित्र्याउँछस्? तैँले हामीलाई यो रक्सीमा किन्न खोजेको हो? ए साथी हो, यसो मुख च्यात। अब यो सिसी तेरो मुखबाट छिराएर अन्तबाट थुत्दिउ।
तैँले हाम्रो एकता बिगार्न खोज्यो? ओहो, हेर, यही देश बिग्रियो भनेर हामी टिमले नै रक्सी खान थाले। हामी सधैँभरि देश बिग्रियो भनेर रक्सी खान्छौँ, रुन्छौँ। तैँले पनि त्यसै गर्न खोजे, मारिदिउँ तँलाई।
मार्यो।
नमार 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 नमार, म जस्तो अपराधीलाई त पुलिसका बुझ्नु पर्छ, मार्नु हुँदैन। त्यसो गरेर कसो होला?
त्यसो गरे बेसै होला। यस्ता जातिले कुरा गर्नेलाई यहाँ होइन, पुलिस उठाएर उठा।
ए पाइप फिस्क्यो, ए पाइप फिस्क्यो।
ए
ए हरिबाबुलाई सुहायो, ए हरिबाबुलाई सुहायो, ए सुहायो भने रोक्देऊ न। ए सत्य हो, सत्य हो, सत्य हो। यो पाइपमै आउनुलाई, पाइपमै आउनुलाई, सत्य हो। एकचोटि सु गरेर आउँछु ल, सत्य ल, ल सत्य हो ल। जे किरा खानु भने सक्छु ल।
छिटो आइदिनु फेरि।
ल ल ल ल, तपाईँहरू सबै यहीँ बसिरहनुहोस् है, म आउँछु।
छिटो ल।
त्यसो गरेर कसो होला?
यसलाई कुरौँ हामी, कुरौँ।
ए ए हरिवार भाग्छ, ए हरिवार, ए पक पक, म पनि आउँछु, म ए पक, ए पक, ए छिटो गरेर कति बेर हो?
ए हो,
ए ए नफुक्ने,
त जस्तोलाई त म फुकेर ढालिदिन्छु। फुर्ती लाउँछस्। यसो गरेर कसो होला?
ए साथी हो, तिनीहरू किन ढिला गर्यो?
खोइ त आएन नि त।
ए जाउँ, तिनीहरू विश्वास छैन फेरि।
जाउँ। छैन छैन, हेर्नु।
ए हरिबहादुर, ए हाम्रो साथी खोइ?
जार खाने होला त्यो।
ए यो हरिबहादुर छ नि, नाटक गरिरहेको छ यसले।
नाटक गरेको छ।
यसलाई छोड्नु हुँदैन, यसलाई पुलिस उठाउन लगेर बुझाउनु पर्छ यसलाई।
लैजाउँ।
उठा।
को यो? किन ल्यायो यसलाई? के गर्यो यसले? किन आएको तिमीहरू?
हेर्नुहोस् इन्सपेक्टर साहब, हामीहरू अघि पछि नराम्रो काम गरेर जाँड खाएर मात्रै यो पुलिस चौकी आउँथ्यौँ, तर आज हामीले जाँड खाए तापनि राम्रो काम गरेर पुलिस चौकी आएका छौँ, बुझ्नुभयो?
यस्ता देश दुरेलाई हामीले जेल हालेर ल्याएका छौँ सर।
को यो? के गर्यो यसले?
इन्सपेक्टर साहब, यो हरिबहादुर, यो हरिबहादुरले हामीलाई पिकनिक लिएर गएर 1000 रुपियाँ दिएर टन्न जाँड रक्सी खुवाएर बिचरा त्यो सन्तबहादुर गुरुङ छ नि त्यो लाउरे हो, त्यसलाई गाउँबाट निकालिदिए अनि हाम्रो जाति मात्रै बस्ने रे यो गाउँमा। त्यसो भन्छ। ल हेर्नुहोस् त यहाँ। ए हरिबहादुर,
उठ।
कहाँबाट? किन? यो
कसै रमेश भो?
म हरिबहादुरबाट रमेश भएको होइन, म रमेशै हो। ए हामी कहाँ? ए
ए हरिबहादुरबाट रमेश कसरी भयो यो?
म भन्छु इन्सपेक्टर साहब, कुरो के भने नि, त्यो हरिबहादुर सु गर्छु भनेर झ्याङतिर गयो, फेरि त्यो भाग्ला नि भनेर म पनि त्यसो पछि पछि गएँ। त्यसले सु गरेर आएपछि मलाई त्यसले गरेर ढालिदियो। त्यसपछि म त यहाँ पो आइपुगेको छु। ए हरिबहादुरको टोपी मेरो टाउकोमा। इन्सपेक्टर साहब, त्यसले आफ्नो टोपी मेरो टाउकोमा लगाएर भागेछ त्यो। अनि यिनीहरूले मलाई हरिबहादुर सम्झेर यहाँ ल्याएको होला। ल कुरो यही हो। यहाँ कहाँ ल्याउनु त? कुरो यति हो।
ए मुरली, त्यो संविधान सभा जनचेतना स्कुलमा पढ्नु जानु पर्दैन? आवारा गर्दै गरेर हिँड्ने क्या?
जानु म, मेरो श्रीमती जान्छन्। मलाई उहाँ गाउँमा गाई बाख्रा बिरामी भएर बोलाउन आएको थिएँ, म उतै जान लाएँ।
श्रीमती गएर हुन्छ?
भेटनरी पढिसकेका मान्छेलाई।
श्रीमतीले पढेर पुग्छ, श्रीमतीले भात खाएर तेरो पेट अगाउँछ, श्रीमती सुतेर तेरो निन्द्रा पुग्छ। नपढ्ने न्यु। ल परमेश्वर पिपलको बोट पढ्न आओस्। परमेश्वर भगवान् यसपालिको सुनको तकमा मेरै घाँटीमा परोस्, त्यसो गरेर कसो होला? ल
ए हरिबहादुर, खुर्को पुलिस चौकी।
पुलिस चौकी के किन पुलिस चौकी जाने? विद्यार्थी भनेको त शान्ति क्षेत्र हो, विद्यार्थीले पुलिस चौकी लगाउनुहुन्छ? अनि त्यही पनि मलाई किन पुलिस चौकी लगाउने? मैले आफूलाई पढाउने सरको मुखमा कालो मोसो दलाएको छैन, अनि आफू पढ्ने कलेजमा लाइब्रेरीमा आगो पनि लगाएको छैन।
के रे जातीय सद्भाव बिगारेर समाजमा आगो लाउन खोज्ने?
ए विद्यार्थीलाई गिरफ्तार गर्यो, पुलिसले विद्यार्थी लग्यो, पुलिसले विद्यार्थी लग्यो, विद्यार्थीलाई लग्यो। होइन, किन ल्यायो मलाई? विद्यार्थी मान्छेलाई यसरी लिएर आएर घन्टौँ घन्टौँ बाहिर कुराउने, अनि त्यसपछि फेरि यहाँभित्र लिएर राखेर ठिङ्ग उभिरहने, त्यसो त गर्नु भएन नि। विद्यार्थीको अधिकारको त कुरा हुन्छ नि। म जाउँ, त्यसो गरेर कसो होला?
त मात्रै विद्यार्थी होस्, हामी पनि विद्यार्थी, हामी पनि स्कुल पढ्न जान्छौँ संविधान जनचेतना विद्यालयमा।
ए त भन्छस् मलाई आफ्नो जेठा जस्तो मान्छेलाई त ए के सिकाएको त्यस्तो स्वास्नीले? बजारमा सोमत किन्न पाइन्छ, दुई पैसाको किनेर खाऊ नानी, त्यसो गरेर कसो होला? ए त भन्छ ल मलाई त।
होइन हौ हरिबहादुर, तैँले त मलाई यो गाउँबाटै निकाल्ने जस्तो कुरा पो गर्दैछस् रे, त्यसो पो सुन्दैछु त मैले।
ले
फेरि तैँले यो जातभातको कुरा गरेर जातीय सद्भावमै खलबल ल्याउने कुरा पनि गर्दैछस् रे तैँले। हँ, कसले त रे?
मैले त्यस्तो कुरा गरेको? अरे ए भगवान्, के सुन्न पर्यो मैले यस्तो अचम्म। कसले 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 यस्तो किरा परेर कुरा लाउनु लगाएको
हामीले भनेको।
तैँले हामी सबैलाई पिकनिकमा बोलाएर 1000को नोटमा बस्न लगाएर भोट खुवायो कि होइन?
हो? म त मेरो चाकरी गर्न आउनेहरूलाई खुवाइरहन्छु, दिइरहन्छु।
अनि तैँले यो गाउँमा हाम्रो जाति मात्रै बस्नुपर्छ, अरू जातिलाई निकाल्न पर्छ भने हो कि होइन?
हो भने।
त्यति मात्रै सन्त बहादुर भन्ने मान्छे यो गाउँको कलङ्क हो भने हो कि होइन?
हो हो, ल ल, यसले मलाई देखिसकेन, सधैँ भकुर्छ कुट्छ, कहिले यहाँबाट घोगर समातेर निकाल्छ भने हो।
सन्त बहादुरलाई यो गाउँबाट लखेट्नु पर्छ भने हो कि होइन?
मैले खेद्नै पर्दैन, यो आफै जान्छ, यो कोहीसँग मिल्दैन, खालि पैसाको धाक लाएर हिँड्छ। अनि मैले भने हो।
अनि यो जातीय सद्भाव बिगार्ने कुरो भएन त।
कुन जात?
ए
ले कति कति दिन पर्ने? है भर्खर हजार हजार दियो नि, फेरि ले ले भन्छ।
हेर हरिबहादुर, यो गाउँमा सबै जातको बसोबास छ।
यो गाउँमा मात्र होइन, हाम्रो देशको सबै गाउँहरूमा मिश्रित बसोबास छ। मिश्रित बसोबासमै सामाजिक सद्भाव हुन्छ। सामाजिक सद्भाव भनेको हाम्रो देशको राष्ट्रियता हो। यस्तो हुँदाहुँदै तिमीले यो गाउँमा गएर तिमी यो जात, तिमी फलाना यो जात भनेर यस्तो नचाहिने कुरा गरेर हिँड्ने, मिलेर बसिरहेको जात जातिलाई भड्काउँदै हिँड्ने, यस्तो गर्नलाई तिम्रो हैसियत के होला भन त?
यो भन्दै नभनेको कुरा सोध्नलाई तिम्रो हैसियत के होला भन त मदन बहादुर।
हैसियत भनेको थाहा छ तिमीलाई? हैसियतै थाहा नहुने मान्छेले हैसियत भनेको के हो भन्छ मलाई।
जसको नाम हरिबहादुर छ उसलाई हैसियत थाहा हुँदैन, आफ्नै नामबाट उठेको कुरा।
के त हैसियत भनेको के हो?
तिमीसँग म बोल्दै बोल्दैन।
क्या हो हरिबहादुर, सामाजिक सद्भाव बिगार्दै हिँड्ने, जातीय सद्भाव बिगार्ने कुरा गरेर हिँड्ने?
अरे कहाँ जातीय सद्भाव बिगार्ने कुरा गरेर हिँड्छु म जस्तो मान्छे? यस्ता ट्वाके जाँडेहरूको कुरा सुनेर पनि हुन्छ के?
कसले ट्वाकमा खाछ? हामीले त गिलासमा पो खाएको। हे हरिबहादुर, तैँले हामीलाई ट्वाके भनिस्, अब म तँलाई यो तेरो टोपी दिन्न।
ए यस्तो रातो टोपी त मसँग घरमा 20वटा सिलाएर राखेको छु। मेरो स्वास्नीको फर्या च्यात्यो है, अनि कपडा फाल्नु सट्टा टोपी सिलाएर राखौँ भनेर टोपी सिलाएर राखेको।
छ्या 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 छ्या, यो तेरो स्वास्नीको फरियाको टालो ल्या तैँलाई।
ए कहिले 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 ए त्यसै भनिदिएको बाबु। ओहो तैँले टोपी दिँदैनस् भनेर। टोपी पनि कसैले स्वास्नीको फर्याको सिउछ?
ले त्यो टोपी।
इस हरिबहादुरको टोपी लगाएर हिरो भएर हिँड्ने स्वर।
मैले नि त।
क्या हो हरिबहादुर, के हो यिनीहरू त त्यसो भन्छन्।
अरे शिव, हेर्नुहोस् इन्सपेक्टर साहब, मैले त के भने भनेदेखि नि है, हाम्रो यो देश छ नि नेपाल है, हामी मधेसीहरू अनि हिमालीहरू पहाडीहरू हामी सबै एउटै जात हौँ, नेपाली होइन। नेपाली मात्रै चाहिँ यो देशमा मिलेर बस्नुपर्छ होइन, विदेशीहरूलाई यो देशमा यो गाउँमा हामीले बस्न दिनु हुँदैन भनेर त्यस्तो किसिमले मैले त्यस्तो राष्ट्रिय भावनाले कुरा गरेको। यो जाँडेहरूको कुरा सुनेर पनि हुन्छ।
के रे के रे के रे, तैँले यो कुरो हामीलाई भने? यो कुरो त हामीले तँलाई भने।
अरे ट्वाके हो, कति जाँडे घिच्यौ, आफूले बोलेको कुरा हो कि अरूले बोलेको सुनेको हो त्यति पनि छुट्याउनु नसक्ने गरेर धोक्यो है। ठुक्क हेर, त्यसरी जाँड नधोक सिद्धिनु पायो भनेर तिमीहरूको भविष्य राम्रो छैन। म जस्तो मान्छेलाई त्यस्तो नचाहिने नचाहिने लान्छना लाउने। हेर्नुहोस् त इन्सपेक्टर साहब, हेर मदन बहादुर, सबैले सुन्नु है यो कुरा। म त यो देशको जातीय सद्भावको प्रतीक हुँ, प्रतीक।
कसरी प्रतीक भयो भन त?
ए मेरो त आमा नै 7-8 जना रे,
धोका दिनेलाई के भन्नु
7-8 जना आमाले मिलेर मलाई जन्माएको।
7-8 जना आमाले जन्माएको।
अँ मेरो एउटा आमा चाहिँ नेवार्नी, एउटा आमा गुरुङनी, एउटा आमा बाहुनी, एउटा आमा मधेसिनी, एउटा आमा राई, एउटा तामाङ, एउटा आमा चाहिँ थकाली, एउटा आमा चाहिँ मेरो परियार, एउटा आमा विश्वकर्मा, यस्ता सबै आमा मिलेर मलाई जन्माउनु भएको रे।
ओ
हेर मदन बहादुर, मैले तिमी छिमेकी भएर पनि यो कुरा अहिलेसम्म किन गोप्य राखेको भनेदेखि नि, फेरि यो 7-8 जना आमाले मिलेर जन्माएको छोरो भनेर गोराहरूले थाहा पायो भनेदेखि त फेरि अनुसन्धानको लागि हरिबहादुरलाई उनीहरूले देशमा लगेर भ्याउ त चिरा जस्तो चिरफार गरेर हेर्दै भनेदेखि त खत्तम हुन्छु भनेर मैले अहिलेसम्म गोप्य यो कुरा राखिछोडेको।
अँ
तर आज त भन्नै पर्ने यहाँ जरुरी भएर पो अनि मैले भन्नु पऱ्यो।
ए
हेर्नुहोस् त इन्सपेक्टर साहब, कस्तो वाहियात कुरा गर्दछ। यसलाई 7-8 जना आमाले स्याहारेको होला, यसलाई चाहिँ पाएको भनेर भनिरहेको छ।
होइन, पाएकै हो, जन्माएकै।
यो त अचम्मको कुरा भयो त, कसरी पाउँछ सुनाउनु त।
कसरी भनेदेखि अब मेरो चाहिँ नेवार्नी आमाले टाउको जन्माउनु भयो अरे, टाउको पाउनु भयो अरे, गुरुङनी आमाले छाती पाउनु भयो अरे, अनि त्यसपछि बाहुनी आमाले चाहिँ यो हात पाउनु भयो अरे, अनि त्यसपछि तामाङनी आमाले ढाड पाउनु भयो अरे, अनि त्यसपछि मधेसी आमाले चाहिँ तिघ्रा पाउनु भयो अरे, अनि थकाली आमाले फेरि अर्को तिघ्रा पाउनु भयो अरे, अनि त्यसपछि के अरे परियार आमाले अनि त्यसपछि के कन्चट जन्माउनु भयो अरे, अनि त्यसपछि विश्वकर्मा आमाले चाहिँ नि फेरि निधार जन्माउनु भयो अरे है।
अँ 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 बाबा ओहो
त्यसै गरेर मिलाएर अनि सबै ल म देखाउँछु है। ए पत्याउने कुरा गर्दाखेरि सबैजना ल ल हेर्नुहोस्,
के भन्ने हो, के भन्ने के भन्ने?
यी हो ल, यो को यो बालकको, यो बालक हरिबहादुर म है। अनि म सानोमा जन्मिँदाखेरि यस्तै थिएँ अरे। ल हेर्नुहोस्, अब यो खुट्टा यतातिर एउटा आमाले जन्माएछन्, यो अर्को खुट्टा अर्को आमाले जन्माएछन्, अनि फेरि हात अर्को आमाले जन्माएछन्, ढाड अर्को आमाले जन्माएछन्, टाउको अर्को आमाले जन्माएछन्, अनि त्यसपछि कान, त्यस्तै अलग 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 आमाले जन्माएछन्। अनि अब त तिमीलाई चित्त बुझ्यो कुरा?
मानिबा, ल ल ठिक छ हरिबहादुर, त्यो तिम्रो 5-7 जना आमाले 5-7 वटा कसैले खुट्टा, कसैले हात, कसैले नाक, कसैले कान त्यसरी जन्मायो होइन, यहाँसम्म पत्याइदिएँ मैले, ल होइन, हामी सबैले पत्याइदियौँ। अनि त्यसपछि हात खुट्टा यसरी टुक्रा टुक्रा पाएको मान्छे यसरी एक ढिक्का चाहिँ कसरी भयो त?
ए तेरी, कस्तो कुरा नबुझ्ने मान्छे, बुझेर बुझपचा हो कि त्यो पनि म भन्छु। ल ल ल। त्यसपछि यो खुट्टालाई यसरी यसरी टाँसेछन्, यतापट्टि यसरी यसरी टाँसेछन्, हातलाई पनि यसरी मेरो बाउले यसरी टाँसेछन्, अनि टाउकोलाई लिएर यता टाँसेछन्, घाँटीलाई लिएर यतातिर मिलाएछन्, अनि त्यसपछि लगेर अनि बाँसबारी छाला जुत्ता कारखानामा लगेर मजाले सिलाएछन्। अनि त्यसपछि मलाई घर ल्याएछन्। अनि त्यसपछि म यस्तो थिएँ पहिले, अनि त्यसपछि अहिले ठुलो हुँदै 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 बढ्दै बढ्दै अब बुढो हुँदै अब तिम्रो साथी हुन आइपुगेँ म।
बाबा, अब यस्ता मान्छेसँग के कुरा गर्नु?
होइन हौ मदन बहादुर दाजु, यो बाँसबाडी छाला जुत्ता कारखाना स्थापना भएको 40 वर्ष पुगेको छैन हौ दाजु। यो बुढो 60 वर्ष भइसक्यो हरिबहादुर, अनि कसरी कुरा मिल्यो त हौ दाजु यो कुरो त?
त्यही त, के भन्नु र खोइ।
ए त्यो कुरा के भनेदेखि त्यो बाँसबारी छाला जुत्ता कारखाना होइन, बाँसबारी छाला जुत्ता कारखानाभन्दा अलिकति उतापट्टि एकजना सार्की दाईको पसल थियो अरे, जुत्ता सिउने पसल, त्यही पसलमा लगेर सिलाएर ल्याएको अरे। हाम्रो बाले भनेको, आफ्नो बाउले भनेको कुरा नपत्याएर तिम्रो बाउले भनेको कुरा पत्याउनु हुँदैन क्या अरे मदन बहादुर बाउ?
तिम्रै बाउको कुरा पत्याउ, के भन्नु र खै।
यस्तो कुरो पनि कसैले पत्याउँछ?
नपत्याए मेरो आमाहरूलाई गएर सोध्नु।
कहाँ छन् तेरी आमाहरू? म सोध्न जान्छु।
मेरो आमाहरू त सबैजना मरिसक्नुभयो।
मरे मान्छेलाई कसरी सोध्न जाने?
तिमीहरू पनि यस्तो जाँडे भएर सधैँ यसरी टुन्न परेर खानु नि, अनि चाँडै मरिहाल्छौ, अनि मरेपछि गएर सोध्नु। होइन त मदन भाइ? ए झिसो गर्नु पर्ने।
के भन्नु र, जो यो हरिबहादुर मान्छे कपटी भएर मात्र हो, नत्र रचना त यसले गजब गरे हो, संसारमा कोही नभएको रचना। अब 7-8 जना आमाले कसैले हात पाएको रे, कसैले खुट्टा पाएको रे, कसैले टाउको पाएको रे, कसैले छाती पाएको रे, अनि बाउ चाहिँले बाँसुरी छाला जुत्ता कारखानामा लगेर जोडेर सिलाएर ल्याएको रे। के भन्ने?
ए हो क्या हो, रचना होइन हो।
हेर हरिबहादुर, एकपल्टलाई छाडिदिन्छु, आइन्दा यस्तो जातभातको कुरा गरेको थाहा पाएँ भने सिधै लगेर जागिदिन्छु, बुझ्या हो?
के भन्नु? हेर्नुहोस् इन्सपेक्टर साहब, यसलाई सब कुरा थाहा छ। यो कानुन जान्ने बदमास हो क्या। बरु कानुन नजान्ने बदमासलाई तलाउन सजिलो हुन्छ, यो कानुन जान्ने बदमासलाई तलाउन एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, मुख्य कुरो यसलाई के थाहा छ भने नेपालको कानुन एकदम फितलो छ, यस्तो कुरा गरेर केही ठुलो सजाय हुनेवाला छैन भन्ने कुरो थाहा छ कि यसलाई। अनि जताभावी जे मन लाग्यो त्यही कुरा गरेर हिँडिरहेको छ।
ए होइन, पुलिसहरूले चाह्यो भनेदेखि त यस्तो डल्लो सल्लो स्म्याक सिस्म्याक राखेर नराम्रोसँग फसाइदिन्छ नि।
यो डल्लो कुरा गरे?
ए यस्तो तिम्रो कन्सिडको डल्लोले को फस्छ? म अब जान्छु है त, त्यसो गरेर कसो होला।
के भन्नु,
लौरे तँलाई म यसरी नराम्रोसँग फसाइदिन्छु पोख्न।
ए बढ्ता नहो है त।
ए मदन भाइ, यो लाउरीलाई एकचोटि राम्रोसँग डाक्टरलाई लगेर जान्छौ है। यो ठिक छैन, यिनीहरूको त के पुग्नेहरू, यो कुन दिन ढल्छन् के थाहा छैन। है।
ल घर हिँड्यो यत्तिकै धोका दिनेलाई के भन्नु र फेरि।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।